हेलो साथीहरू, गुड मर्निङ, हवा सेवा सेवा र नमस्कार। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा राखेको म पनि हजुरहरूको मायाले गर्दाखेरि एकदमै आराम कुशलै छु। र हामी चाहिँ हिजो दिक्तेलदेखि तिवारी भन्ज्याङ भन्ने ठाउँमा आएर बसेर अब यहाँदेखि बिहानै चाहिँ हामी यहाँदेखि हिँड्नु लागेको साथीहरू। हेर्नुहोस् त, तिवारी भन्ज्याङको एरिया चाहिँ यति रहेछ अनि यस्तो रहेछ। तिवारी भन्ज्याङको एरिया चाहिँ यति रहेछ र अब हामी चाहिँ यहाँदेखि हिँड्नु लाग्यौँ साथीहरू। ल, खासै चिसो रहेछ साथीहरू, मैले दुईवटा ज्याकेट लगाएर चिसो छ। हामी चाहिँ तिवारी भन्ज्याङदेखि अब लाग्यौँ साथीहरू फेरि ओह्रालो। साथीहरू, यहाँदेखि हेर्नुहोस् त यताको भ्यू। वाउ, हिमाल कस्तो दामी देखिएको, कस्तो राम्रो। ल, हामी चाहिँ जरायोटार आइसक्यौँ साथीहरू। ल, अरुण गाउँपालिका जरा, अरुण गाउँपालिका 6 जरायोटारमा हामी चाहिँ आइसक्यौँ। ल साथीहरू, यो चाहिँ कुन कोसी हो थाहा भएन। अब चाहिँ हामी चाहिँ भोजपुर जिल्लादेखि धनकुटा जिल्ला प्रवेश हुँदैछौँ। हाम्रो चाहिँ यात्रा अब भोजपुरदेखि हामी चाहिँ धनकुटा जिल्ला लाग्यौँ साथीहरू। भोजपुरदेखि धनकुटा। साथीहरू, हामी चाहिँ पाक्रीबास बजारदेखि अलिकति वरतिर आइपुगेको छौँ। कति धेरै चिसो, मौसम यस्तो छ, धेरै चिसो छ। ल, हामी चाहिँ हिले आइसक्यौँ साथीहरू। हामी चाहिँ साथीहरू हिले आइसक्यौँ। हामी चाहिँ यता जानलाई ठिक पर्दैछौँ। हामी चाहिँ हिले आइपुगेको, म त बाइकमै निदाइ जाँदैछु। साथीहरू, सुटुवा धनकुटामा यो कोपी, कोपी नै कोपी कति धेरै रहेछ यो गाउँमा। पर मैले हेरेको यहाँ चोकमा चाहिँ कोपीको। साथीहरू, हामी चाहिँ हिलेमा खाना खाएर, आमामा खाना खाइसकेपछि पानी पऱ्यो अनि हामी चाहिँ पानी पानी झर्दैछौँ। हामी दिक्तेलदेखि यसरी फर्किँदैछौँ घर साथीहरू। पानी परेर हेर्नु न, चिसो छ, प्लास्टिकले सामान सबै मोडेर त्यसपछि हामी धनकुटा झर्दैछौँ साथीहरू। केही देखिँदैन। चिसो भनेपछि के साह्रो तिनवटा ज्याकेट लगाएको छु क्या मैले, तिनवटा ज्याकेट लगाएको छु र पनि चिसै छ अझै नि। र हामी चाहिँ पुलघाट आइसक्यौँ साथीहरू। भेडेटारको पनि मौसम त्यस्तै छ कि हेर्नुहोस् त, केही देखिँदैन। भेडेटारको मौसम त्यस्तै त हो नि। भेडेटारको अर्ग्यानिक इस्कुस, नास्पाती, के हो त्यो चाहिँ एभोकाडो अनि गट्टा अनि उता मेसो, काँक्रा, आल्चा होला, धनियाँ।
हाम्रो दिक्तेलदेखिको यात्रा। अब चाहिँ हामी चाहिँ उदयपुर आइसक्यौँ। हामी त मुसा जस्तो साथीहरू, मुसा जस्तो भिजेको छ। हामी चाहिँ यहाँ रङ्गमहल होटलमा खाजा खानु बसेको छौँ साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ खोटाङ दिक्तेल सोल्मा हाम्रो किपोतलाई, किपोत कस्तो रहेछ भनेर हेर्नु गएको थियौँ र हामीले चाहिँ हेरेर पनि घर आइसकिसकेको छौँ र हामीले सोचेको भन्दा धेरै हाम्रो किपोतमा हामीले माया गरिदिनु भयो। कोपा कोप्मा दाजु अनि पासिबे दाजु पासिबेहरू सबैजनालाई हामीले धेरैभन्दा धेरै माया गर्नुभयो। अनि मेरो भिडियोमा चाहिँ मैले हामी फर्किँदाखेरिको चाहिँ हामी यति बिजोगले हिलोदेखि चाहिँ फर्केको कि साथीहरू, हिलोदेखि नै पानी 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 आएको कि। अनि म यति दुई जोडी लुगा फेर्दाखेरि म घरमा बल्ल आइपुगेको, त्यति बिजोगले आयौँ। अनि हाम्रो चाहिँ 4 दिनको यात्रा चाहिँ एकदमै सफल भयो र एकदमै छोटो समयमा एकदमै धेरै ठाउँहरू डुल्नु पायौँ। सबैभन्दा राम्रो चाहिँ हामी चाहिँ ठ्याक्क सोल्मा नै चाहिँ पुग्नुपर्ने थियो, हामी सोल्मा नै पनि पुग्यौँ साथीहरू। अनि हाम्रो किपोत पऱ्यो हेरौँ, कोपा कोप्माहरू सबैजनालाई भेटायौँ। अनि हामी चाहिँ फेरि पनि घुमेर उदयपुर नै आयौँ। अनि बाटोमा चाहिँ एकदम धेरै पानी परिरहेको थियो साथीहरू। अनि बाटोतिर अब कति ठाउँतिर चाहिँ देखाउँदै आउनै पाइएन, धेरै पानी परेको कारणले। अनि हाम्रो 4 दिनको यात्रा चाहिँ एकदमै सफल भयो साथीहरू। अनि हामीलाई हाम्रो किपोतदेखि एकदम धेरैभन्दा धेरै माया गरिदिनु भयो। हामीले उहाँहरूलाई धेरै दुःख पनि दियौँ, उहाँहरूले कति कुरा पनि बुझाउनु भएको छ। अब छोटो समयमा मजाले चिनजान पनि हुनु पायौँ, अझै धेरै अब चिनजान हुनुपर्छ, आउनुभयो खुसी लाग्यो भन्नुभयो उहाँहरूले पनि। अनि हामी पनि एकदम धेरै खुसी भयौँ र अनि सबैजनालाई हाम्रो सोल्मा हाम्रो किपोतको कोपा कोप्मा दाजुहरू सबैजनालाई धेरै धेरै माया अनि धेरै धेरै धन्यवाद। हजुरहरूले धेरै माया गरिदिनु भएकोमा फेरि पनि हामी सोल्मा पछि आउनेछौँ र हामी चाहिँ फेरि घर नै उदयपुर आइसकेको छौँ साथीहरू। हामीले चाहिँ फाइनली सोल्मा पनि हेरेर आइसक्यौँ। अनि तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला कतिले चाहिँ हामी कसरी पुग्यौँ, कसरी घुम्यौँ भनेर। अनि लास्टको भिडियो चाहिँ पानी परेर बिजोग भएर साथीहरू म चाहिँ घरमा आएर इन्ड गरेँ। तपाईँहरूले धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अनि म खोटाङतिर भोजपुरतिर हामी घुमेको भिडियोहरू जतिले पनि माया गरेर हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैजनाले यसरी नै माया गर्दै लानुहोला। मलाई हजुरहरूको मायाको आवश्यकता छ मलाई। र हजुरहरूलाई लास्टमा धेरै धेरै धन्यवाद। म चाहिँ फेरि उदयपुरमा आएर यसरी डोको र नाम्लो बोक्दै हिँड्दैछु। अनि फेरि पनि म चाहिँ काम गर्नु गाउँ नै आइपुगेँ साथीहरू। अनि त्यही हो। अब यहाँ त यी झर्दैछ मेरो टाउकोमा। र सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि सबैजनालाई धेरै माया, मिठो सम्झना। हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। भिडियो बनाउन सिक्दैछु। फेरि पनि म चाहिँ तपाईँहरूकै छोरी चेली उदयपुर आएर यसरी डोको बोक्न थालेको छु। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.